नबजाउनु। दुई हात मान्छेले ताली बजाउन पाप होइन, मनमा लुकेको पाप पनि नष्ट हुन्छ। 2 मिनटलाई उठा बसी नगर्छ है। उठा बसी गर्नुभयो, मभन्दा जान्ने मान्छे मेरो खेलमा रहेछ। तपाईँको दुश्मन शत्रुले यस्तो माटो क्रस गरेर 2 कौडीको बान उयो मेरो इन्द्रजालमाथि हानिदियो भने तपाईँ बाटोमा गएर रिङ्गाटो चलेर चक्कर चलेर फ्रेन्ड खाएर ढल्नु भने पछि मलाई गाली नगर्नु होला, जादुवाला भाइले भेटेर पठाएछ भनेर भन्न पाउनुहुन्न है। र त्यसै कारणले गर्दा 2 मिनटको लागि उठा बसी नगर्नुहोस् है। अब यो सर्वजिउँदो बनाएर यो मान्छेलाई एकासीमा जोडाएर केटी मान्छे बनाएर यहाँ नचाउने है। अब माछाको खुरान तयार हुन लाग्यो। अब यो पनि म देखाउँछु है। यो सर्वजिउँदो बनेपछि यो मान्छेले उडाएपछि म सबै देखाउँछु है। ल गुरु गुरु विद्या गुरु गुरु ज्ञान काटे रूपी तेरे प्राण खुनुबान धारबान चल्तीका दरियाबान साप लगे तो गुस्साबान ल उत्तरेमान धीरे कान शैतान 14 खोपडी तेरा कान जा बिरे मसान है। एकैछिन है, उठा बसी नगर्नुहोस् है। उठा बसी गऱ्यो भने तपाईँ खुट्टाको माटो करस गरेर फेरि यो इन्द्रजालमाथि हालिदियो, फेरि बाटोमा गएर केही भनेपछि मलाई गाली नगर्नुहोस् है। एक लौ मसानवाले जान गर पहिचान गर, वर्षमा एकचोटि हात काटेर रथको पूजा दिन्छु, आज पनि रथको पूजा दिन्छु। बानेको हातमा सबैले खोलिदिनु त एकचोटि, बानेको हातमा सबैले खोलिदिनुहोस् है, अगाडि पछाडि सबैले भनेको। दुई लौ मसानवाले जान गर पहिचान गर, एक उत्तरेमान धीरे कान शैतान 14 खोपडी तेरा कान जा बिरे मसान गुरु गुरु विद्या गुरु गुरु ध्यान काटे रूपी तेरे प्राण खुनबान धारबान चल्तीका दरियाबान साँप लगे तो गुस्साबान ल उत्तरेमान धीरे कान शैतान 14 खोपडी तेरा कान जा बिरे मसान। दुई यहाँ जो 3 भने सबै हजुर मिलेर ताली गर्नुहोस् है, मेरो नाममा पर्दैन भगवान्को। 1 2 3 ताली पड्काउने। यो मान्छेलाई मैले सुताउँछु भनेको कि उडाउँछु भनेको? उडाउँछु भनेको है। यो किन सुत्यो एकचोटि म हेर्छु है हजुर। ताली पड्काउने एकचोटि, ताली पड्काउनु पाएको हो भगवान्को नाममा। हाई गर्दै हाई गर्दै। यस ए हजुर, मैले कति मान्छेले मेरो कुरा बुझिनुहुन्छ भनेर यो मेरो छेउको माटो नछोडिदिनु भनेको, कति मान्छेले मेरो कुरा बुझ्यो, कति मान्छेले मेरो कुरा बुझेन। नबुझ्न कारण के भयो? यो मेरो दाइको मुठी फुट्यो, मुखबाट रगतको धारो भयो। ताली पड्काउनु यहाँ। ल भन्नुहोस् त तपाईँलाई, यो मान्छे अहिले, यो मान्छेलाई म यत्तिकै छोडेर जाउँ कि यसलाई उठाइदिउँ त भन्नु त? उठाउँछु, उठाउँछु। यो मान्छेलाई म उठाउँछु, लान्छु कहाँ? म बस्ने ठाउँमा बसी संसार डेरामा मेरो मसानलाई पूजा गर्छु। केले? हाँस भेडा बाख्रा कुखुराले। यहाँ छ, यहाँ छैन, छैन। यहाँ तपाईँहरू हुनुहुन्छ, म छु। कि मेरो काटेर दिन्छु कि यो दाइको दुई एक टुक्रा काटेर दिन्छु। यो खेलमा कलेज क्याम्पस आर्मी थाना खुलो boarding school party palace वाइसेल अफिसमा यो मान्छेको मन के अरे जिउ अलग, खुट्टा अलग, टाउको अलग गरेर देखाउँछु। त्यहाँ के पाउँछु? नाम पाउँछु, प्रशासन पत्र पाउँछु। के भाइ यहाँ चाहिँ काट्न सक्दैनस्? यहाँ पनि काटेर देखाउँछु। एकछिन उठा बसी नगर्नुहोस् है। ल भन्नुहोस्, म यहाँको काटौँ कि यहाँको काटौँ कि यहाँको काटौँ? तर कतिले त यहाँको काटौँ रे, हेर्नुहुन्छ त्यहाँको, म माथिको काटेर देखाउँछु। ल मसान एक टुक्रा तताएर बाहिर निकालेर देखाइदिएँ त। खाली पऱ्यो नि यार एकचोटि।
काटिहाल्नु।
जब एकैछिन ल। यस
नहार्न मलाई रमाइलो छैन।
अब म एक टुक्रा जोड्छु, यो टुक्रा लगाएर मेरो मसाला बेलुका लगाएर पूजा गर्छु।
ठुलो मान्छे अगाडि बसेर मैले कसरी हेर्ने?
पूजा हाँस भेडा बाख्रा कुखुरा यहाँ छ, यहाँ छैन, यहाँ तपाईँहरू हुनुहुन्छ, म छु।
हो र?
अब यो टुक्रा जोड्नुभन्दा अगाडि म पनि तपाईँसित माग्छु। मागिनँ भने चोर्दिनँ, बोकलीमा हाल्दिनँ, डाका डाल्दिनँ। तपाईँको पनि जागिर होला, व्यापार होला, बिजनेस होला। मेरो पनि जागिर भनेको नि यो, व्यापार भनेको नि यो, बिजनेस भनेको नि यो। 2 घन्टा हँसाएको बाबतमा उयो मसान पूजाको लागि मात्र एकजना छ, दुईजना व्यक्तिसँग माग्छु। को दुईजना? ओ भाइ ओइ, एकैछिन है। को दुईजना? एउटा नारी, एउटा पुरुष। को पुरुष? जुन मर्दले जुवाको लाजा र यो मसान र हड्डीको खेलेर त्यो मर्दसँग माग्छु। र एउटा नारी, जो नारीले आफ्नो श्रीमानको सिउँदो र चुराको लाज जान जानेछ त्यो नारीसँग खान्छु। त्यो तपाईँको सुन चाँदी धन दौलत हिरा मोती कस्तुरी दस खोजेर मलाई चाहिँदैन, चाहिँदैन। एक डेढ घन्टा हँसाएको बाबतमा यो मेरो मसानको पूजाको लागि एकजनासँग खान्छु 50 रुपियाँ। ठग खुसी लाग्यो भने मलाई बोलाएर दिनु होला, छैन भने दिनु पर्दैन मेरो खेल फिल्म हेरेर। अब कसले भन्छ है भाइ म दिन्छु, यो जिब्रो तोड्नु मलाई ढिला भयो, यो लाटो भयो जिन्दगीभरको लागि म हजारको नोट पनि खाँदिनँ। दिने विचार छ, चाहन्छु छैन फिर्ता म गर्छु, मात्र एकजना चाहन्छु 50 रुपियाँ दाम। अब कसले भन्छ त भाइ म दिन्छु भगवान्को नाममा 50 रुपियाँ भन्ने मान्छे। अब हेर्नु नि त आइसक्यो तपाईँले मेरो हिम्मत हेर्नुभयो, अब तपाईँहरूको हिम्मत पनि हेर्नु नि त है। म लौ मसान, जसले तेरो मसानको पूजा खर्च दिन्छ त्यसलाई लाखौँ करोडौँको फाइदा गर्ने, जसले दिन्न भनेर घमण्डी गर्छ जसको पेसामा लात हान्छन् त्यसको पेसामा पनि त्यसै गरी लात हान्ने। ल छ भने सबै हजुरले हेर्नुभएको मेरो खेला फेरिमा माएन है मैले है। ए ल छ 50 रुपियाँ दाम छ, निकाल्न। सबैले हाँस्नु भएको होइन, हाँस्नु भएन, चित्त बुझेन, सबैले मागेको मैले सबैसित हान्छु म, तपाईँसित मागेन भने चोर्दिनँ, बोकलीमा हात हाल्दिनँ, टाका टाल्दिनँ। ल छ भने सबै हजुरले भनेको छिटो गर्नुहोस् है। 1-1.5 घन्टा हँसाएर 50 रुपियाँ दाम मागेको तपाईँले खुसी लाग्ने छ है। ल छ भने सबै हजुरले मागेको, सबैले हेरेन मेरो खेल, सबैसित हान्छु नि फेरि दिन्न भनौँ न, लिएरै छाड्छु नि फेरि, एउटा मेरो च्यालेन्ज भयो फेरि नेपाली भाइकोलाई। ल छ भने ल सबै हजुरले भनेको, सबैले हेरेको मेरो खेल, सबैसित मागिनु भने म के चोरी गरेर जाने हो, मेरो त्यो पेसा हो? होइन होइन, यही हो मेरो पेसा। 1-1.5 घन्टा हँसाएको बाबतमा है। ल छ भने छिटो गर्नुहोस् है हजुर। लौ मसान, जसले तेरो मसानको पूजा हटाइदिन्छ त्यसलाई लाखौँ करोडौँको फाइदा गराइदिन्छ। ल छ भने ल सबै हजुरले भनेको है। ए भाग्नु पर्दैन, भाग्ने मान्छे त आफ्नो सानी छोरछोरी आमा बाउ छोडेर भाग्छ, अर्कोको पेसामा लात हानेर किन भाग्ने? अघि हाँस हेर्ने बेलामा कति स्ट्यान्डर्ड भएर हेर्नु भएको थियो त, अहिले मैले 50को नाम लिएको दाँतबाट पसिना चाकबाट तेल झऱ्यो। ल छ भने सबै हजुरले भनेको है, छिटो गर्नु छिटो, सबैले भनेको हेर्नु निकाल्नु न, त्यो हाँस्नु भएन, सबैले हेरेन मेरो खेल, सबैले मागेको मैले। ल आउँछ हजुर, सबैले भनेको है, चान्चुन छैन फिर्ता म गर्छु है। ल छ भने सबै हजुरले भनेको, चान्चुन छैन फिर्ता म गर्छु। 50 रुपियाँ दाम कटाएर सबैले भनेको, सबैले हेर्नु भएको मेरो खेल, सबैसित हान्छ है, सबैसित खाइन भने चोर्दिनँ, टाका टाल्दिनँ, बोकलीमा हात हाल्दिनँ है। मैले तपाईँलाई 2 घन्टा हँसाएर मागेको है। ल छ भने अलिक छिटो गर्नुहोस् है। यो जिब्रो जोड्नुभन्दा अगाडि ए भाग्नु पर्दैन, भाग्ने मान्छे त भर्खर बिहारको सानी छोडेर भएको छ, लोग्नी छोडेर भएको छ, छोराछोरी छोडेर भएको छ, मैले त्यससित मागेन। अहिले तपाईँ फिल्म हेर्न गयो भए 2-3 घन्टा मनोरञ्जन दिन तपाईँको 200 200-400 अवश्य खर्च हुन्छ। मैले 3 घन्टा मनोरञ्जन दिएर मागेको है। ल को को हुनुहुन्छ, चाहन्छु छैन फिर्ता म गर्छु है। सबैले हेर्नुभएको है मेरो खेल है, सबैले हेर्नुभएको है। सबभन्दा अगाडि मलाई यहाँ दाइले दिनुभएको दाइ खुसी लागिदिनु भयो, मनमा दुःख त लागेको छैन है। दामीको हात कहिले रुक्दैन, समुद्रको पानी कहिले सुक्दैन। जसको बाबाले पकाएको भाँडो चाटेर मर्या हुन्छ नि त्यसको छोरीले धर्म गर्न पनि जाने हुँदैन। जब मैले 1-1.5 घन्टा तपाईँलाई हँसाइन, मनोरञ्जन दिनँ, 2 घन्टाको मनोरञ्जन हेर्नु भयो मेरो। ल छ भने छिटो गर्छ है। यहाँ भाइ पनि जाति होस्, अलि अगाडि पछाडि यतातिरबाट यताबाट यहाँ भाइ पनि जाति होस्। ल छ भने सबै हजुरले भनेको तपाईँको पनि जागिर व्यापार बिजनेस होला भने मेरो पनि जागिर व्यापार बिजनेस यही हो है। 1-1.5 घन्टाहरू तपाईँले मागिनु भने म तपाईँको घर चोरी गर्न आउँदिनँ, किन मैले पनि जब गरेर मागेँ है। 50 रुपियाँ दाम तपाईँले दिनुभयो, म तपाईँलाई केही चिज दिएर जान्छु, ठाउँको मार छोड्नु पर्दैन हजुर। र यहाँ हजुरको जाति पनि फिर्ता गर्छु है। अरू यता अगाडि पछाडि यताबाट यताको मान्छेले मेरो खेल हेर्नुभएको छैन, यता अगाडि पछाडि यहाँ हजुरको जाति होस्, ल छ यहाँ बहिनीको पनि जाति होस्, यहाँ बहिनीको पनि जाति होस्, यहाँ भाइको दुईजनाको जाति होस्, अरू अगाडि पछाडि यता अगाडि पछाडि कोही हुनुहुन्छ है? मेरो नि क्या गल्ती भएछ क्या, यस्तो सानो बच्चा दिएर हजुरबाउसँग हँसाउनुको सट्टा त अहिले 16 वर्षको तरुनी ल्याएर तिग्रा दिएर नचाएको भए 70 वर्षको हजुरबाउले 500 दिन्थ्यो होला। नेपाली कस्तो है, अघि हाँस्ने बेला 30वटा दाँत थिएन, 32वटा बनाएर केटा र केटी अङ्गालो हालिहाली हाँसेर बसेको थियो। अहिले मैले 50को नाम लिएको दाँतबाट पसिना चाकबाट तेल निकालेर आएको। ठिकै छ, मेरो पेसामा लात हान्यो भने त्यसको पेसामा लात हान्ने मान्छे पनि भगवान्ले जरुर जेल पठाइदिन्छ। यो कुरा त याद गर्नु। अर्कोको पेसामा 1-1.5 घन्टा मिहिनेत हेरेर जब 50को नाम लिएर हान्ने मान्छे त भर्खर बिहा गरेको स्वास्नी छोरछोरी आमा।